टाउकोमा कटहर त यस्तो भयो। अब ढुस्ले किरा माकुरी डर लाग्छ मलाई। ओ ढुस्ले किरा उही जङ्गलमा चटपटे यस्तो रमाइलो हुन्छ है। तपाईँहरू पनि जानु होला यसरी। कति क्युट हो, how cute. झनै डर। घर आइपुगेँ म चाहिँ। यही हो मेरो राख्ने तरिका चाहिँ। यो चाहिँ चारो। ल सेवा नमस्ते सबैजनालाई। अनि आज चाहिँ म हजुरहरूको सामु नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। अनि आज चाहिँ म मेरो बहिनी जङ्गल जान लागेको छौँ। जङ्गलमा चाहिँ के गर्ने भन्दा सुँगुर चारो खोज्नको लागि गएको। अनि हाम्रो चाहिँ जङ्गलमा कस्तो कस्तो खालको, मतलब हाम्रो जङ्गल चाहिँ कस्तो खालको हुन्छ म तपाईँहरूलाई देखाउने छु। हाम्रोमा चाहिँ त्यो सम्म खालको हुन्न क्या, उकालो ओह्रालो खालको जङ्गल हुन्छ क्या। म त्यो हजुरहरूलाई देखाउने छु। अनि बाटो पनि छैन होला राम्रो, त्यो पनि देखाउने छु हजुरहरूलाई। अनि मेरो भिडियोलाई चाहिँ हेर्दै गर्नु होला। अनि आउनु त डल्लु। आज मसँग हुनुहुन्छ मेरो बहिनी सेलिमा। Welcome Selima.
Thank you.
Thank you नाना खोइ।
Thank you नाना।
ल जाऊँ हामी। अब हामी चाहिँ गएको, मेरो भिडियोलाई हेर्दै गर्नु होला है त। डल्लुको चाहिँ यहाँ ब्याग छ, ब्यागमा कोक, पानी अनि के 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 छ। अनि हामी चाहिँ गएको, डल्लु र म लागेको घरदेखि। यस्तो छ, यसरी गइरहेको हामी चाहिँ जङ्गलतिर। साथीले पर्खिरहेको होला, त्यसले अघि छिटो आइज भनिरहेको थियो। ओके भनेको थियो, 2 बजी आइपुग्छु भनेको थियो, तर 2:30 भइसक्यो होइन डल्लु? जाऊँ। गएको हामी चाहिँ डल्लु र म चारो काट्दै काट्दै। हजुर।
यो चाहिँ अब कुन बाटो हो?
सिधै हिँड्नु, सिधै। यताको बाटो छ। घाँटीमा के भयो? जङ्गलतिर चारो खोज्दै, जङ्गलतिर चारो खोज्दै। यहाँ चाहिँ हाम्रो घरमा चाहिँ एकदम धेरै लौका फलिरहेको छ क्या। तपाईँहरूकोमा लौका फलेको छ कि छैन हौ? हाम्रोमा चाहिँ कस्तो धेरै लौका फलेको छ क्या। यहाँ हेर्नु सक्नुहुन्छ, यहाँ हेर्नु न, एउटा दुईवटा तिनवटा चारवटा लौका त देखिरहेछ यहीँबाट। यत्रो बोट चाहिँ यत्रो छ, तर पनि खतरा लौका फलिरहेछ हाम्रोमा चाहिँ। तर अहिले चाहिँ हामी गइरहेको छौँ यता डल्लु, यो बाटो हो नि। डल्लुलाई त बाटै थाहा छैन, छोड्नु, म अगाडि हिँड्छु ल, तपाईँ पछाडि हिँड्नु। पहिला चाहिँ बाटो थियो यहाँ, अहिले चाहिँ बाटो छैन। यहाँ चाहिँ हाम्रो गोरु बाँध्ने ठाउँ हो। अनि यता चाहिँ यस्तो छ। बहिनी र म चाहिँ जाँदैछौँ, तर बाटै छैन अहिले चाहिँ। तर हेर्दै हेर्दै जाने बाटो नभए पनि। पहिला चाहिँ पुरा बाटो थियो यो बाटोमा।
नाना, तपाईँ हिजो पुरै बाटो जानुभएको?
हिजो म अर्को बाटो गएको। आउनुहोस्। ओ my God, आउनु, बिस्तारै आउनुहोस् है। यहाँदेखि माथि हो, तर यहाँदेखि माथि जानुपर्ने हो। यहाँ बाटै छैन एउटै पनि, सबै झ्यासै झ्यास छ। यताबाट जाउँ ल, उयो खोल्चीबाट चढौँ। बाटो चाहिँ खत्तम छ है, एकदम खत्तम छ। कुकुर भुको फेरि। बिस्तारै आउनुहोस्। यस्तो झ्यास घारीको बाटो गइरहेको छौँ। बिस्तारै आउनु सक्नुहुन्छ नि, आउनु। आउनु बहिनी, बिस्तारै आउनु। डल्लो यो हेर्दै आउनु ल। यहाँ झ्यासै उयो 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 छ, बाँसै बाँस छ सबै। ओइ, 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 झन्डै डल्लो। आउनु, हात लिनु, यहाँ हात दिनु। आउनुहोस्। बाटो थियो पहिला, अहिले बाटो नभएको कारणले यस्तो छ बिजोक। बाटो चाहिँ यस्तै यस्तै छ है, आफै बाटो बनाउँदै जानु पर्ने छ। आउनु डल्लो। भरे चाहिँ राम्रो बाटो आउने हो। ए। आमामामा, यहाँ आउनु, तपाईँलाई म तान्छु। राइट ह्यान्ड दिनु न। आउनु।
जो बाटै छैन नि, पहिला यही बाटो थियो। आमामा यस्तो बाटो हिँड्नु पर्दैछ। ओए ओए ओए, डल्लो बिस्तारै आउनु ल। आउनु।
खाना भइहाल्छ त अर्कै बाटो होइन।
अर्कै बाटो आउने, यो बाटो नआउने। वाक्कै भयो, हिँड्ने ठाउँै छैन यार, कहाँ हिँड्नु? हिँड्नु चाहिँ कता?
अब कता हिँड्ने?
खोइ कहाँ हिँड्नु हिँड्नु। हामी जङ्गलमा हरायौँ होइन डल्लु, हामी जङ्गलमा हरायौँ। अब हामी कहाँ जानु यहाँदेखि? ओ my God, ए भगवान्, यस्तो छ क्या, बाटै छैन। कहाँ जाने? आउनु त यता तेर्सो दाम हेर न। उयो फेरि यहीँ आइपुग्यो। आउनु यहीँ तल। अब
कता नाना अब?
यता म भएकोतिर आउनुहोस्, म भएको बाटो। आउनुहोस्। बाटो नभएपछि यो चाहिँ के हो? यत्तेरिका सबै लाग्यो अनुहारतिर। आउनु डल्लो आउनु। अब चाहिँ जङ्गल आइँदैन, बाटै छैन। यहाँदेखि चाहिँ अलिकति राम्रो बाटो होला कि भन्ने आशा छ, तर यहाँदेखि पनि बाटो छैन जस्तो छ। ओइ ओइ ओइ, ए झनै ढले, दाउरा पो रहेछ त हौ यहाँ त।
ए हामी कुन बाटो आइपुग्यौँ?
आउनु, यता बाटो छ। दाउरा कति मजाको रहेछ त यहाँ। आमामा दाउरा त
भन्दैछ।
अन्त है कत्रो हाँगा झरेको, माथिबाट आउँदा हुन्छ दाउरा काट्नु। यस्तै छ है हाम्रो जङ्गलहरू चाहिँ। आउनु, तर यो चाहिँ जङ्गल होइन, यो पनि बारी नै हो। जङ्गल चाहिँ अझै माथि हो, बारी नै पर्छ यो चाहिँ आन्टीहरूको। फाइनली राम्रो ठाउँमा आइपुग्यौँ। बल्नु भयो। हामी चाहिँ यहाँ एकछिन रेस्ट गर्नेछौँ। भिडियोलाई हेर्दै गर्नुहोला। एकछिन रेस्ट गरेर हामी चाहिँ फेरि हिँड्न जारी भयौँ। त्यहाँदेखि गल्नु भयो, कराते खेल्ने मान्छे पनि गल्यो अरे, झन् म त गलिहाल्छु नि। थाहा भयो हजुरलाई यो बाटो?
यहाँबाट तल गयो।
माछा, म यहाँ माथि छु, यहाँ माथि आइज न। कहाँ छस्?
उता जाउँ न नाना डाँडामा।
उतै जानु। फाइनली आइपुग्यौँ हामी चाहिँ यहाँ माथि। आउनु तलतिर, बिस्तारै आउनुहोस् है। आउनु आउनु। घाम त। ओइ माछा, गर्मी छ, गर्मी छ, गर्मी छ भनेको। छे, गर्मीले मरे। हाँ अह, किन के हो थाहा छैन। डल्लो बिस्तारै आइपुग्यौँ हामी चाहिँ साथीहरू भएकोमा आइपुग्यौँ।
Welcome छ तँलाई मेरो भ्लगमा।
धन्यवाद।
ओ फिलेक्स छाडा। हामी चाहिँ कटहर देख्नु, अब यिनीहरूलाई पनि भेटिसक्यौँ। यो भर्याङ लाएर को चढेको फेरि? अच्छा ला सबै झरेको रहेछ फ्यात्तै। ओ my God, ला सबै उहाँ माथि एउटा छ कटहर पाएको। भाइ सक्दिनँ भने नचढ, डरै लाग्दैछ। म हिजो झन्डै डरले मरेँ।
हो त हिजो चढेको
यहाँ पनि
अँ
अलिकति माथि
चढ्नु भएको?
चढेको त नि हिजोमा।
भेनाजुहरू मात्रै छ।
कति धेरै बोटमा यो बाँदरले खाएको हो क्या सबै। यसलाई चाहिँ भन्छ भेनाजु, कटहरको भेनाजु। यो बाँदरले खाएपछि भेनाजु मात्रै छोडेको छ।
कति साह्रो यो कटहरको भित्रको
पाकेको देख्यौ, भित्रको मात्रै छ त, सबै बाँदरले खाएको।
कहाँ छ?
ऊ माथि छ, आधी खाएको छ यो यसमा।
ए यता अँ हिजोको होइन त?
अँ देखिस्। ओ फिलेक्स, हामी चाहिँ कटहर रुङ्ने मान्छे। बिस्तारै जाऊ है, त्यो त्यसमा नटेक है, त्यो उयो हो नि, सुकेको हो नि।
बरु हुन्छ हुन्छ।
यहाँ हामी चाहिँ कटहरको रुङ्गाइमा छौँ। भाइले कति बेला कटहर झार्छ अनि खाने होइन? कटहर खाने, कटहर खाने।
विचार गर्नुपर्छ।
म्याङमा भएको भए त अघि नै फुटाएर खाइसक्यो।
मियाङको फेभरेट हो कटहर। ला भाइ त चढी पो सकेछ त यार।
मियाङ भनेको चाहिँ
भाइ देख्यो हो त्यो? ला उयो अड्क्यो, यो कसरी
म त छुनु बित्तिकै झर्छ।
ला उहाँ ऊ हल्का हल्का त पाएको छ तर यार ऊ यो कसरी खानु अब, यहाँ अड्कियो क्या।
फिलिक्सले पनि देखेछ।
देखो
गर्दैछ।
फिलिक्स खोइ खोइ, बिस्तारै जाऊ है, त्यो केहीमा नटेकी। ए भाइ त बाँदरै भइसकेछ। बिस्तारै चढ, त्यहाँ हाँगाहरूमा चाहिँ उयो नगर है, छामा त तिनीहरू।
यता पनि अर्को बाँदर
को यो मङ्की? मङ्की, ओ मङ्की, फिलेक्स मङ्की।
चढ्ने हेर त नि।
भिनाजु झार्दै हो भाइ, कटहर नपाएपछि भाइ भेनाजु झार्दैछ। तर बिस्तारै झर, कटु अड्किन आँट नि फेरि त्यहाँनिर।
कटु
अँ तिम्रो झर, बिस्तारै झर।
काट्ने ल्याउनु लाउनु न हाम्रो ममलाई।
से डेमा जाऊ, सेलीमा काट्ने लिएर आऊ न तल गएर, ल कटहर खाम ल। अनि सेलीमै छ बहिनी खतरा, त्यत्तिकै झर होइन।
हेरेको त मामा मात्रै।
को यो मङ्की? को यो मङ्की? छाला मङ्की, मङ्की, ओ फिलेक्स मङ्की
आँप झार्दाखेरि कमिला कमिला छैन हौ।
कहाँ?
हो त्यो आँप हिजो अचार लाउनु लाग्यो।
ए पल्लोमा चढ्छौ भाइ, पल्लोमा।
कस्तो अत्रो पाएको जस्तो देखेको।
अन्त पाएको जस्तै छ तिनीहरू। जाऊ त एकपल्ट हेर।
माथिको होइन त?
खोइ यो पड्काउनुपर्छ एकचोटि। ला छाडालाई, फिलेक्सलाई खोइ यहाँ, ल ल यहाँ माया गर्नुहोस्, यहाँ मेरो हातमा माया गर्नुहोस्। के भन्छ मायालाई?
अब्बा भन्नु।
आब्बा गर्नुहोस्, आब्बा। फिलेक्स
ए मलाई नि ल।
यहाँ पनि आब्बा गर्नुहोस्, यहाँ आब्बा। कति क्युट हो, how क्युट भन्दै।
ए ल ल
ल यहाँ पनि आब्बा आन्टीलाई। आमा
ए ल ल बाई बाई बाई।
आमामा यहाँ लु।
फुर्को हो नि फेरि लास्टै फुर्किन्छ।
एक नम्बरको फुर्कुवा हो नि, एक नम्बरको फुर्कुवा हो नि। कस्तो भयो भाइ माथि चढ्दा? यहाँ हेर न, यहाँ तिमीले झारेको कटहर यहाँ अड्कियो। अब के गर्नु, यो खानु कि हेर्नु? जाऊँ त अब यो रुखमा हेरौँ। ओइ आइज माछा।
फिलिक्स
अबि अबि
कहाँ मामी?
यहाँ त ओभर धेरै छ झन् त कटहर, तर
डेमा मेरो बासा त्यता छ।
बिस्तारै जानुहोस् भन्नु, बिस्तारै। भाइ त खतरा रहेछ यार।
खुकुरी ल्याउनु आएको कि चक्कु कच्चा डोलाएर अब।
फिलिक्स माया गर्नुहोस् मलाई, आब्बा आब्बा गर्नुहोस् न। म नि आब्बा गर्छु खोइ। अबि हामी यताबाट हेरौँ ल, हामी यताबाट हेरौँ ल। पाकेको छ कि यहाँ कटहर? छामा त बिस्तारी सेफ भएर। खुकुरी छैन कच्या।
किन रुनु भएको फिलिक्स? किन? आइ आऊ अहिले यहाँ अहिले नि म लु यहाँ उठ्नु न त नि, यहाँ उठ्नु ल, हात दिनु यहाँ। झर भाइ नचढ त्यहाँदेखि माथि।
ठुलो पो थियो त।
अन्त ठुलो थियो।
ल तेरो छोरा गलायो तेरो छोराले।
आउनुहोस्।
जानु मामा।
मच्छर इ निधारमा यत्रो।
उहाँ पर राख्नुहोस् चलो, त्यो उहाँ त कोलाको छेउमा राख्नुहोस्। छामिसकेको सबै भाइ।
यताको छैन।
ए अनि उयो तिनवटा ठुलो ठुलो, उयो तिनवटा झुप्पा
कता? त्यो त पाकेकै छैन, हेर्दै चिनिहाल्छ।
चारवटा हौ।
हो चारवटा। आमा म कसरी थामेको छ त एउटै उयोले टाउकोमा कटहर त यस्तो भयो। के गर्नु अब यार यो?
जुम हामी कटेर
ला सबै निस्क्यो नि यार।
यहाँ पनि एउटा दुइटा।
खोइ खाने त मन छ नि, के गर्नु छैन है। चाँठो भुइँमा फ्वात्त झर। जाम यो धोएर जाम, यो चाहिँ धोएर खाम। बोक्नु यो यतिकै खाने हौ, लु खाम यतिकै। साम्बाई के खाने? साम्बाई
के होइन।
ल भान्सा बोकेर जा त।
आऊ यहाँ जाऊ।
ए बोमिट झन्डै गर।
के खाइस्?
छैन खाएको।
के भन्नु तल त?
जाम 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 अब तल कटरै भएन।
यहाँ खुट्टा पल्टिरहेको पल्टेर कस्तो बिजोग भइसक्यो।
अब यहाँ चटपटे बनाएर खाने हामी। सानो सानो पार्न।
मेरै काखमा बस्छ फेरि।
उयोहरू कहाँ छ माछा?
हुन्छ। तर चाहिँ मेरो टाइटल नामै राखिदिएको थियो त्यहाँ पनि। मलाई कोही भनेर पनि चिन्छ होला, भिडियोतिर पनि देखेको होला।
माछा माछा भन्दा रिसाउनु अरे क्या यो पहिला फेरि यस्तो रिसाउँछ माछा। वा मटर स्याउ आज त भुजा खाएको जस्तो मात्रै हुन्छ होला। उयो नगर।
हुँदैन त्यो त भएको नि।
ए कागती खै, कागती एउटा चाहियो त।
उहाँ पर छ पर्छ।
जाउ साम भाइ लिएर आऊ कागती एउटा।
कतिखेर खाने त?
मटर मिक्स हुँदैछ सेल
त्यो उयो पनि लगा न, यो पनि लाउने हो त।
यो कस्तो डल्ला
नानीलाई
देखिँदैछ मजाले।
नापेको नि सबै
कमिला पर्छ।
यता
चटपटे छ्या खान खाऊ। चाहियो
दुई तिनवटा।
तौ गोलै
लास्टमा हाल्नुपर्छ नि त्यो चिज बल त।
अन्त
सबै तेल जति आएको अनि। ए हात चिज बल खै त्यहाँनिर उयोहरूको मसला बताउँदा पनि हुन्थ्यो। चाइनिजको
अन्त
नुनहरूलाई अजिनाहरूलाई
छैन लगा न।
आज चाउचाउ चाहिँ थोरै भयो।
त्यत्रो धेरै पर्दैन हौ भाइ, थोरै।
दुई तिनवटा
यो त पाएको पाएको। ए कुन खोर्सानी यस्तो पो? म त उयो पो भनेको, डल्ले पो भनेको।
त्यस्तै ल्याउँदा राम्रो।
जिरा लगा न। नधोइ काटेको
हेर न, काटिँदैन पनि हौ यो। जाने साम भाइ करेन्ट ल्याउनु। करेन्ट अनि चिप्स, फिङ्गर चिप्स।
फिङ्गर चिप्स अनि अलिकति तेल।
तेल अँ हुन्छ, तेल हाम्रो देखि यसबाट ल्याउँदा हुन्छ।
जान्छस्?
सबै लगा।
सबै तेल हाल्नु
छैन, त्यसमा त खिल्ली हो।
त्यसको मसला मात्रै झिक्नु डल्लो।
ल ल ल ए ल।
झिक्नु त म निकाल्नु त।
उता।
चटपटे बनिँदैछ यहाँनिर चाहिँ।
क्या झुकियो नि सेलीमा त।
यो जङ्गल पार्टी भइरहेछ हाम्रो चाहिँ। छ्या, यो प्लास्टिकहरू यता हौ।
त्यो नानीले राखिदिएको पोक निकालेको सबै बोकेको यो हातमा चोखो गरेको।
पोखाइसक्यो। सकौँ सकौँ।
मिठो भयो।
कमजोर भयो।
बल्ल हिजो कस्तो मिठो भयो।
मेरोमा लगाइदिउँ ल।
ल।
भाइलाई पनि लगाइदिएँ, चेलीमा पनि लगाइदिएँ।
ए, यसमा लगाइदिउँ न उनीहरूलाई। चाउचाउको खोलमा है। सफाइ हो नि त। तँ लगाइदिएन। ल यो खानु। साम्बाई कोक खाऊ ल, यो खाऊ तिमी। लौ साम्बाईको लागि यो, किनभने मेहनत गर्नु नि त उनीहरूले धेरै, दुईजना मेहनतीहरूको लागि। अब हामी चाहिँ यहाँ खान्छौँ यसरी सबैजना। चटपटे ओभर मिठो भयो जस्तो लाग्यो मलाई। यो सानो चम्ची चाहिँ मन पर्दैन, त्यही पनि भरे हराइहाल्यो भने भनेर लिएको यो चाहिँ। कति मिठो भयो।
मान्दैन भन्छ, पर्दैन भन्नु।
कस्तो भएको छ?
मिठो।
मिठो भएको छ।
मिठो भएको छ, मिठो।
जङ्गलमा चटपटे यस्तो रमाइलो हुन्छ है। तपाईँहरू पनि जानु होला यसरी।
मेरो बाख्रा त फेरि झर्छ है क्या।
अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ सब्सक्राइब गरिहाल्नु होला है त। दामी दामी भिडियो लिएर आउनेछु तपाईँहरूको सामु। हिजोको भन्दा मिठो भयो।
बाख्रा कहाँ पुग्यो फेरि?
पुगोस् तेरो बाख्रा। के साह्रो कुदेको यार तेरो बाख्रा?
आज पार्टी छैन नि त, त्यो पार्टी त्यही पार्टी खोज्दै होला माउले।
यस्तो छ हेर्दा त ओभर मिठो छ। यो मटर कति मिठो क्या। सनुले कोतारिदिएको छ तेरो?
मलाई कोता थिएन त, कुट्छु कि अलिअलि भयो।
यहाँ नै सनुले कोतारिदिएको सबै हातमा। छोडिदेऊ। खाना आरामले है, भाग भने खोज्नुपर्छ एकछिनमा।
सिनेमा घर पुग्छ अहिले।
लौ। लगाइदिन भाइलाई अझै थोरै।
के कति?
चटपटी।
ल अलिअलि भए पनि पिरो खानुपर्छ।
पसिना आएको हेर नि टल्लुलाई। अन्त खाना चिज
खा मनपर्छ नि त। म त मनपर्छ, लट्टै पनि मनपर्छ, तामा पनि मनपर्छ। फरफर भुटेर लट्टै पिरो पिरो दामी हुन्छ।
मासुको झोल मात्रै मनपर्छ।
लसुनहरू अदुवाहरू मजाले लाग्छ। मासु भन्दा पनि म चाहिँ सागपातहरू नै ठिक लाग्छ।
ठिक हो, तर रुच्दैन क्या खानेकुरा।
ए खाइन्छ, मिठो भयो भने त मलाई कति हो कति।
सक्यो। बाख्राको त पुग्यो। यो चाहिँ घाँस होइन, सुँगुरको चारो हो है साथीहरू। 0.5मा खिचेँ। यसरी एकैछिन एक मुठा। ए
बेबो पनि चारा काटेर भ्लग, चारा काटेकै भ्लग बनाएर भाइरल भएको। अब त
तयारी त गर्न हाम्रो त
पनि त्यसरी नै हो है।
छ्याउ के बिल्ला हौ। कहिले बेबो जस्तो खतरा हुनु यार।
ल ला, त्यो पनि त्यो काम गर्नु नराम्रो हो र।
नराम्रो त होइन, तर मेरो बिल्ला हानिस् त तैँले।
बिल्ला अरे।
चारो त छ, तर कस्तो अलिक छिप्पेको छिप्पेको रहेछ क्या।
कस्तो राम्रो राम्रो त यहाँनिर जस्तोतिर डोठे डोठे कलिलो कलिलो। मैले त हातले सानो उखालेर लगिनँ पो त, आत्तात्र पिट्टा लगेको।
कति राम्रो हुन्थ्यो होला यो कलिलो भएको भए सबै।
कलिलो छ है यो त, यो चाहिँ छिपियो यो चाहिँ।
खै यो यहाँ लानु त यतिकै लान्छु ल, जेल काट्नै पर्ने नै हो।
हँ?
यतिकै लगाइदिन्छु ल, बाँध्दिनँ ल, यो घर लगेर मिलाएर काट्नुपर्छ नि त।
अनि त्यतिकै त हो नि, किन अनि बान्नु?
हो नि त।
बानेर लान्छौ र तिमीहरू? म त
यिनीहरू पनि सबै यो चारो।
अलिक लामो लामो काट्यो भने चाहिँ होइसरी काट्नु पनि सजिलो हुन्छ क्या कुटीमा।
हामी त खुकुरीले पो काट्नुहुन्छ त चारो त।
ए, त्यही हुनाले बाँधेर लानुभएको होला।
घर लगेर मिलाएर।
अलिक पर हिँड, अलिक पर परतिर।
कता?
यो पनि हेर, राम्रो छ त हौ यो पनि, यो कलिलो छ त्यो पनि।
खै यता छ, यत्तिकै भयो। पसिना गनाएर यार।
त्यसो भए हिजो नुहाएको अझै कम्ती पसिना रहेछन्।
जहिले नुहाउँदा नि कति पसिना आउँछ।
म फेरि दिल्ली नुहाएँ भने चाहिँ ओए खतरा खतरा आइज त।
टाउकोमा फेरि ओभर ओइली आउँछ क्या मेरो।
त्यही त हो नि मेरो पनि।
टाउकोमा साह्रै चिप्लाउँछ। यो पनि खान्छ। यो के झार भन्छ हौ यसलाई? पनि खान्छ।
खै के झार भन्छ हौ, कान्छाकलको उयो माथिल्लोपट्टि सानो छैन हो, यस्तो खालको झार नि अल्गो अल्गो छ।
के हो चारो?
त्यो माने चाहिँ नकाटिदिए।
माने होइन।
ए उता पर पर हिँड्न अनि काल लाग्दै इत्रु इत्रुमा जान्छ। यता त काट्छेस्, ऊ पर पर छ त ठुल्ठुलो आइज,
कता अरे?
ऊ पर पर छ हौ।
हुन्छ। यसरी चारो पाएपछि त अनि
यहाँ त 5 मिनट पनि लाग्दैन काट्नु।
राम्रो राम्रो काट्दै अरू कहाँ
गर्दिनँ चाहिँ।
त काट। अब काटेको यी चारो काटेको यस्तो पसिना पसिना भयो। अब यसले काटिदिन्छ। यसको मैले बाख्रा खेदाएको थिएँ नि त, तर चाहिँ यसको बाख्राहरू के साह्रो चराएको अनि। सुँगुरको चारो उजा म्याकुरी सुँगुरले खाँदैन यिनीहरूले। उजा उजा यहाँ रहेछ राम्रो अझै। उजा यहाँ कलिलो रहेछ यताको काठ दाहिनेपट्टितिर। उजा यता चाहिँ राम्रो रहेछ है चारोहरू। यो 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 यो
यता अलिक पछाडि भएको नि त, त्यो त अलिक अगाडि भएको नि त। यहाँ त झन् सानो सानो थिएन, अत्तो त डोटी डोटी यता छिप्पेर कस्तो भएको।
हो नि त, राम्रो त राम्रै थिएछ यता।
कति राम्रो त्यो त उता लता लता फुलाएको भेटेको
अब ढुस्ले किरा माकुरी डर लाग्छ मलाई। ओ
साफै हुन्छ।
ढुस्ले किरा अब मा कसम यस्तो डर लाग्छ नि मलाई। जङ्गल जाँदिनँ अब।
यहाँ चाहिँ हुन्छ हौ यो खबारीकोमा।
कति डर लाग्छ। ओइ माछाले बाख्रा सुँगुरले खाएन भने के गर्नु यार? यिनीहरूले छोएको खान्छ।
खाइहाल्छ नि हौ, किन खाँदैन? तेरो सुँगुर त्यस्तो साधु हो र।
साधु छ नि सुँगुर। यताको काठ त्यहाँ झुस्ले छ, यहाँको काठ छोड्दे, त्यो झुस्ले छ हौ, डरै लाग्छ, लास्टै डर लाग्छ मलाई त झुस्ले किरा त। सुँगुरको चारो
मुसामा चाहिँ डर लाग्छ है, मुसा चाहिँ जिउमा कुदो भने कस्तो कुद्छ,
ठ्या मुसा त जिउमा
हाततिर कुदो भने कस्तो कुद्छ।
हातमा कुद्छ मुसा
अनि तालपार भने आउँदैन।
हो र? म थाहा छैन।
मुसाले टोक्यो भने त रेबिज पो लाग्छ त।
ए अनि सुई लगाउँदा पनि?
मान्छे सुई लाउनुपर्छ नि, मान्छेले टोक्दा पनि सुई लाउनुपर्छ, यो कुरा चाहिँ याद गर्नु। दाँत गाडेको छ भने सुई लाउनुपर्छ, जेलले पनि दाँत गाडेको छ भने चाहिँ सुई लगाइहाल्नुपर्छ रेबिजको। एउटा न्युज देखि
कुन
क्रिकेट, ए क्रिकेट खेलाडी होला सायद त, के भलिबल हौ,
टी क्रिकेट के त?
कुकुरको बच्चा जोगाउनु हुँदा फेरि त्यो कुकुरले टोकेको थियो अरे, 2 महिनापछि असर भएर मऱ्यो नि। हेर्नुहोस् त भर्खर।
यो त आलु झार खानु खोज्दैछ यार। उजा उजा, तल तल तल, यहाँ चरोस् न, तल्लोपट्टि हुन्छ कि हुँदैन? उजा उजा, जा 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 जा, छिटो जा जा जा।
साथी आइज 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 आइज।
औलेको घाँस पुरा खाँदो रहेछ यिनीहरूले।
बानी भएछ त मलाई त।
चारो टिपाइ। गर्मीले गर्मीले गर्मीले
डलुलाई पनि देखा चारो, बिचरा ऊ पनि कति चारो खोज्छ त।
त्यसलाई। फेरि यसको बाख्रा खतरा छ क्या, यो हिँड्नु बित्तिकै हिँड्नु थाल्छ। भारी लाउनु पर्ने हुन्छ। बदला हो क्या यो, बदला बदला। अब यो ग्याम गुम लाएर चल्दिने हो घरतिर।
हो तँलाई एकैछिन पनि लागेन, पर खोजेको भए कति आधी घन्टामै सक्दैन थिइस्। आधी घन्टा लाग्छ तँलाई त्यहाँबाट खोज्नु त। दरो खात।
होस्, यति नै लान्छु, लाँदिनँ म, बोकिन्छ होला, अरू पनि लानु छ नि त। खोइ मेरो कच्चा कुन हो? यो सानो होला, कुन हो तेरो?
खोइ।
यो होइन मेरो, त्यो हो मेरो बुद्धि छ।
ओ यही हो मेरो, मलाई थाहा छैन त।
त्यही हो त। ल म चाहिँ यति लगेर जान्छु घर, हिंसा हुने हो। अब हामी चाहिँ चारो पनि काटिहाल्यौँ एकैछिनमा, गएको घरतिर। अब म यसको घरदेखि मैहरू लगेर जान्छु। लगा।
ए उठ काली जा बगल बगल।
घाँस हो कि के हो यो? छिट्टै छ घाँस।
घाँस हो, मकै चरी घाँस हो जस्तो नि।
बादल पनि राम्रो देखिरहेछ। गाउँघरमा चाहिँ यस्तै छ है, यस्तै छ। तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ सब्सक्राइब गरिहाल्नु होला।
सब्जी ए मैले टिपेको छु भेन्डी, तैँले ल।
भेन्डी ल दिन त
तैँले त्यो टिपेको
भेन्डी।
मान्छे चाहिँ यस्तो।
कस्तो सर्काउनु खोजेको
खेदाउनु बाख्रा फिलेक्स, खेदाउनु। सानो मान्छेले बाख्रा खेदाउँदै हुनुहुन्छ।
तँ कपिदे।
आ माछा गएको बस गएको।
ल ल
अब यसको घरदेखि चाहिँ भर्खर आइपुग्नु भयो आन्टी। बाबा कि बाबा गर्दैछ यता। ए
दुइटा लापो परेर के
ला के को चल्ला हो आन्टी हाँस? आमामामामा, एहे
हाँसको बच्चा नानीहरूलाई रमित ल्याइदिएको।
ए
यहाँ आउनु डकिस बेबी, हेर्नु डकिस बेबी यहाँ आउनु।
वाउ
डोकोमा
आमा हो।
कसरी गोटा अरे?
पक्रेर लिएर आएछ अनि
ए
ए लु सस्तो
यो निङ्ग्रे किनेको कि यो निङ्ग्रे किन्दाखेरि उनीहरूले पक्रेको रहेछ हौ निङ्ग्रे कोटा।
ए ए बच्चा के को बच्चा? जङ्गली हाँस अरे। अच्छा कस्तो हुन्छ हौ यो?
किन्यो अनि त यो पो देख्यो भने
यस्तो हुन्छ जङ्गली हाँस?
कुकुर पनि भुटाइरहेछ।
ए
पानी हाँस रहेछ हौ।
बाँच्छ कि बाँच्दैन यो? सानो रहेछ।
बाँच्छ बाँच्दैन अब जालीमा राखेर खानु पऱ्यो।
त्यही त,
मन परेर नानीहरूलाई रमित।
हेर न खुसी भएको यिनीहरू, हेर न जे ओ फिलेक्स खुसी भएको।
नौडा छ नौडा छ भने।
माछा बस्यो गएको। ल जाऊँ डल्लु, हामी गएको माछाको घरदेखि चाहिँ होइन डल्लु।
फेरि अबेले
इही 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 इही।
डल्लु यो सब्जी घरमा लानु त्यो हातको।
सबै सबै।
अँ भेन्डीहरू छ नि त, लग्नु ल।
ओके।
ओके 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 ओके।
पर्खिनु ल, अनि म छिटो आइहाल्छु।
गएको बहिनी र म चाहिँ घरतिर। अब साथीको घरदेखि आज जङ्गलदेखि सिधै आयौँ साथीको घरमा। अब चाहिँ ब्याक टु घर फेरि।
अनि अब
होइन डल्लु,
यस दादा।
होइन डल्लु, अब डल्लुसँग चाहिँ छुटेको, बाई बाई। उमाको ख्याल राख्नु ल। ल बहिनी, गएको म चाहिँ अब घरतिर, बहिनीसँग पनि छुट्टिसकेँ। यस्तै छ हालत मेरो, यस्तै छ पार मेरो, दुश्मन छ धेरै हामी हेरेको। धेरै गर्मी छ। साइक्लिङ गर्नु जानु कि नजानु? जानु चाहिँ मन लागिरहेको छ, तर गलेको पनि छु। घर आइपुगेँ म चाहिँ। यही हो मेरो राख्ने तरिका चाहिँ। यो चाहिँ चारो। ल म घरतिर।